Okay, thank you so much. And I am going to unbox this item. यहाँभित्र ट्राइपोड छ अनि माइक छ अनि यो जापानबाट आएको हो। अनि मलाई यो पठाइदिने भाइ इन्द्र भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामीले अहिलेसम्म एकअर्कालाई देखेका छैनौँ, बोलेको पनि छैनौँ। अनि भाइ पश्चिमको, म पूर्वको, एकदम सुदूर पूर्वको, भाइ सुदूरपश्चिमको। अनि he gave me surprise this. I am going to unbox this. Thank you so much भाइ। अब जबसम्म त्यो ट्राइपोड हेर्छु इन्द्र भाइलाई सम्झिन्छु। Thank you. अब यसलाई चाहिँ काटिदिउँ न कहाँबाट, जापानिज ट्राइपोड भन्छ यसलाई। I am going to unbox this. यस्तो हतार भएको थियो नि।
ब्लेड ल्याइदिउँ?
होइन, यो यसले त उसिनेको आलु पनि काट्दैन होला हौ दाइ।
लास्ट फुट्दैन।
हँ? यसले त उसिनेको आलु पनि काट्दैन होला है। भाइले मलाई कसरी सरप्राइज दियो भने, मलाई उयो एमाजोनको उयस हेरेर अनि पठाइदियो मलाई, दाइ यो दुइटामा कुन राम्रो छ भनेर पठायो। अनि मैले चाहिँ जस्ट चुज गरिदिएको, मलाई मनपर्ने यो राम्रो छ भाइ भने। अनि त्यसपछि फेरि एक दुई दिनपछि चाहिँ दाइ अनि फोटो पठाएर आउँदैछ दाइ 26 तारिक तपाईँलाई यो सामान लिनु होला भनेर त्यसरी सरप्राइज दिएको थियो मलाई। फोटो पनि हालिदिउँ कि क्या हो भाइको, नहालिदिउँ, देखावटी हुन्छ फेरि। 2000को सामानमा 2000 त होइन होला, डलर पो होला होइन।
फेदबाट काट्नु त, फेदबाट अलिक काट्छ, चक्कुको फेदबाट हौ।
तिमीमा बेचिदिउँ दाइ 2 रुपियाँ किलो।
काम दिइरहेको।
ए यस्तो त भएन यार।
ए भत्ता खानु पर्दैन।
यो प्याक गर्ने चाहिँ फेरि काठमाडौँको भुन्टे भाइ हो। अनि सामान रिसिभ गरिदिने प्रदीप भाइलाई पनि धन्यवाद। अनि त्यसपछि बबीलाई पनि धन्यवाद सामान पठाइदिएकोमा। खिचिराख्नु ल। अनबक्सिङ भनेको के हो खास? बक्सलाई अन गर्ने होइन, अनि बक्स नभएको सामानहरू चाहिँ झन्डै यसमा बक्स रहेछ। यस्तो छ यो सुकोजी, सुकोजे, सुकोजी के हो यो? सुकोजे टुल बक्स जस्तै छ, राम्रो छ, प्लास्टिक, मेड अफ प्लास्टिक। यहाँ ओपन छ, यसरी ओपन गर्ने। क्यामेरा अलिकति यसरी आउँछ। The box is like this. Am I filming?
Yes.
Video खिचिरहेको छु। Box is like this. यहाँ फोम रहेछ यस्तो, फोम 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 पेपर, जापानिज ल्याङ्ग्वेजमा छ, के हो बुझिँदैन यस्तो। And this is like this. Ignore my English. Okay, यस्तो आवाज पनि निस्किँदो रहेछ, भाँच्यो फेरि, प्लास्टिकको रहेछ है। ल यो त चलाउनै जान्दिनँ त। ल यो त भाँच्यो क्या हो, यो त चलाउनै जान्दिनँ यार। यस्तै क्या हो यो, बन्दुक टाइपको है। यस्तो छ, चलाउनै नजान्ने आइटम रहेछ हौ। ल यस्तो होला यो। यो चाहिँ जस्ट फर ट्राई मात्रै, किनभने यो आइडिया थाहा भएन कसरी हो। यस्तो छ, यो फेरि कहाँ लाग्छ हौ? यो त लाउने ठाउँै छैन त फेरि। यो त कन्फ्युजन चिज पो भयो त हौ। ए यो पनि होइन, यो लाउनै जान्दिनँ क्या। यो छ अनि यो छ, यस्तो माथि अड्काउने फोन, फोन त त्यही हो, खिच्दै गरेको एउटा मात्र फोन छ। यहाँ फोन अड्काउने, यसको मेनुअल हेर्नुपर्छ। एन्ड माइक छ यो माइक, यो डलर डलर के भन्छ होला नि इङ्ग्लिसमा पनि यसलाई। यसरी यसको क्याप, टोपी यो। एन्ड तर यो नै जान्दिनँ हौ।
त्यो माइक मलाई दिनु
यो यस्तो होइन, यो अड्काउने हो, अनि यो हेडफोन जोड्ने भइहाल्यो होइन, हेडफोन जोड्ने भइहाल्यो यसरी।
त्यो माइक दिनु मलाई।
अलिक जान्दैन, नयाँ नयाँ ए ठ्याक्कै भएन, यसरी जोड्ने भएन। यो चाहिँ अलिक आइडिया आएन हौ, यो के भन्यो त? यो मैले ठिक ठाउँमा छैन। म पनि उस्तै नि त, फेरि म्यानुअल हेर्दा भइहाल्थ्यो नि होइन। मेरो विचारमा यो यस्तो के हो, यस्तो यस्तो झुन्डाउँछ यो, यो त यो पनि दिन्छ यहाँ। एनिवे, यो होइन भाइ, यो त चलाउनै आएन यार, म त उतै फिर्ता गरिदिनु पऱ्यो यो त। के गर्नु हौ यो, चलाउनै आएन यार, बनाउनै आएन। यो जापानिज भाषा छ, यो बुझ्दैन नि। यो यस्तो छ। ए यहाँ रहेछ है, एक्सक्युज मी, सरी गाइस। यहाँ थिच्ने रहेछ नि त, थिच्ने त थिच्ने, यस्तो रहेछ।
उसले के भन्छ भने यसरी राख भन्छ। जानिएन हौ यो। How to do this?
YouTube हेर्नुपर्छ अब।
युट्युब पनि छैन ल यसको। म त अचम्ममा परेँ यार, ढक परेँ। यति मात्रै छ कि कागज पनि केही छैन। यसले चाहिँ यहाँ थिच्नु भन्छ क्या।
ल ठिक छ, हामी एकछिनको ब्रेकपछि फेरि पनि स्वागत गर्छौँ है।
यो बनाएर चाहिँ आउँछौँ ल, अलिकति बनाएर हेरेर ल। एक घन्टा पछाडि यो गर्नु जान्दा जान्दा यस्तो तान्दा यता तान्दा हुँदैन, तर खास यस्तो रहेछ, यस्तो डिभाइड गर्ने रहेछ, यस्तो यस्तो लाइक this. अनि यहाँ यस्तो ट्राइपोड यो अघि फिट गरिसकेको, यो यसरी राख्न पायो होइन, यसरी राख्न पायो। And mobile will stay here, यहाँ मोबाइल हुन्छ अनि यसरी गर्नु पायो।
सबै बिजी हौ नेट यार।
यो चाहिँ हेर्नुभयो, यसको यो रुवा पनि चेन्ज गर्न मिल्ने रहेछ।
हामी पनि महँगो भ्लगमा है अब।
अनि यो मोटे भाइलाई पनि देखाइदिइहाल्नु नि।
हामी पनि महँगो भ्लगमा आयौँ होइन त?
महँगो भ्लगमा,
हामी पनि महँगो भ्लगमा आयौँ होइन त?
महँगो भ्लगमा यस्तो गर्नु पायो। अनि अब कहिलेकाहीँ बाटोमा खिच्दा चाहिँ कसरी भन्नु यसलाई, यसरी नै पनि खिच्नु पायो होइन। ल thank you so much. Lucky down.
बोल्नु त।
आफै मुस्काउ मुसुक सुन्तला टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको कुनै मुहान हुँदैन।
के दिउँ यार तपाईँ?
अनि यसलाई राख्यो सट्ट। यो चाहिँ कहाँ राख्ने हो? यो त राख्ने ठाउँै भेटिएन त। यतैतिर चेप्टाइदिने यसलाई, चेप्टाइदियो, यसो गरिदियो, प्लास्टिक यसो गरिदियो, यसरी लगाइदियो, खडाक खडाक लगाइदियो, अनि चस्मा लगाइदियो,
दाइ हेर्नु न, बक्स हेर्नु न कस्तो दामी छ। बक्स नै
गयो हिँडिदियो नि। आजलाई यति नै। फेरि फेरि रमाइला रमाइला भिडियोहरू लिएर आउने नै छौँ। चिसो चिसो मौसममा भल्गर भ्लगर हेर्न नबिर्सिनु होला। Thank you.